राति 12 बजीतिर, 11-12 बजीतिर होला, खासाखुसु खासाखुसु गरेको प्लास्टिक जस्तो। अनि मुसा पो घरमा आएछ भनेर सम्झिरहेको। तर यस्तो हेर्दै गर्दा बत्तीबाट स्लोली बाहिर हेर्दाखेरि भरे अन्तिममा लास्टमा बाहिर पानी खाँदै गरेको जस्तो आवाज आयो क्या। त्यस पछाडि गएर हेरेको भरे त कुकुर रहेछ क्या। त्यो कुकुर कहाँबाट आएको केबाट आएको थाहा छैन। यो चोकको कुकुर पनि होइन, किनभने म डग लभर्स अनि वरिपरिको कुकुरहरू थाहा छ क्या मलाई, कतिवटा कुकुर छ, के छ, कता कता छ, कस्तो कस्तो छ भनेर थाहा छ। तर यो कुकुर चाहिँ बेग्लै छ क्या। अनि त्यो कुकुर आएको थियो, भोकै रहेछ, बिहान खानासाना दिएँ, बिस्कुट सिस्कुट पानी सानी दिएँ, गएकै छैन क्या, यहीँ बसेको छ। ओछ्यान लगाइदिएको बसेको पनि झारमा बसिरहेको छ क्या। त्यो कसको कुकुर हो के हो थाहा नै छैन। त्यो कुकुर देखाउँछु है त म तपाईँहरूलाई। कुकुर चाहिँ म देखाउँदैछु, यहाँ छ क्या, यहाँ घारीमा बस्छ क्या, यस्तो छ क्या। अब यो कहाँबाट आएको कसरी आएको थाहा नै छैन क्या। तर मैले खाना दिएँ उसलाई, हामीले दियौँ, पानी दियौँ, अनि यहाँ बस्छ। माया लाग्दो कुकुर छ, अलिकति डराएको जस्तो होइन, अलिकति समथिङ यसलाई चाहिँ अब कसैले कुटेर खेदाएको अथवा कुकुरहरूले खेदाएको जस्तो छ क्या। थाहा पाउने बित्तिकै आयो क्या यो फेरि। यस्तो माया लाग्दो छ यो, यस्तो माया लाग्दो छ, यस्तो माया आइज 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 आइज, यस्तो माया लाग्दो छ कि यो। यसको ओछ्यान चाहिँ म देखाउँछु ल। यस्तो माया लाग्दो छ यो कुकुर। अनि मैले यसलाई खाना दिएको ठाउँ, पानी दिएको ठाउँ चाहिँ म देखाउँछु ल। यहाँनिर हो, यहाँनिर पानी राखिदिएको छ अनि खाना यहाँ बिहान दिएको, यस्तो मजाले खायो। अब यसको म ओछ्यान देखाउन गइरहेको छु यहाँनिर। यस्तो घारीमा छ क्या यहाँनिर सुतेको। यहाँ पनि सुत्दैन यो, यहाँ पनि सुत्दैन, यस्तो ठाउँमा सुत्छ क्या यो, यस्तो ठाउँमा सुत्छ। यहीँ छ यो, फेरि हेर्दैछ मलाई, कसको हो थाहा नै छैन क्या। यो भिडियोहरू देख्नुभयो भने यो कसको हेर्नुहोस् है ल, तपाईँहरूको हो भने म हाम्रोमा आइरहेको छु यो। यस्तो छ कि सुरुमा त डराइरहेको थियो, सुरुमा त एकदमै डराइरहेको थियो, तर अहिले चाहिँ यस्तो छ क्या त्यो गाइज होइन। अनि के भन्छु भने म चाहिँ मलाई चाहिँ सानोमा दुईवटा कुकुरले टोकेको हो क्या। लगभग म 6-7 वर्षको हुँदा होला मलाई दुईवटा कुकुरले टोकेको हो। र पनि मलाई कुकुरको माया लाग्छ क्या, मनपर्छ हामी कुकुर। जहीँ देखेँ भने नि म कुकुरलाई बोलाउँछु, एकछिन त्योसँग चल्छु क्या। अनि यो त झन् बिहान यसले खाना खाएको मैले भिडियो गर्नु पाइनँ होइन, यति यति धेरै माया लाग्दो भयो नि। त्यो चाहिँ पेट लभर्सहरूलाई मजाले बुझ्नुहुन्छ यो कुराहरू होइन, मैले भन्न खोजेको। अनि त्यो फिलिङ्स कस्तो भयो भन्ने कुराहरू तपाईँहरू मजाले बुझ्नुहुन्छ। माया लाग्दो क्या, यस्तो मजाले खायो। अनि म चाहिँ के भन्छु भने कुकुरहरू यदि तपाईँहरूलाई मन पर्दैन भने होइन, त्यसलाई नपिट्नुहोस् क्या होइन। उनीहरूले हामीलाईबाट के चाहेको हुन्छ र वास्तवमा उनीहरूलाई अलिकति माया होइन, त्यस पछाडि केही हामीबाट खानेकुरा के हामीबाट आश गरेको हुन्छ नि त उनीहरूले। अब घरमा पालेकोहरूलाई त घरमा हामीले दिइ नै हालिन्छ, तर अब स्ट्रिट डग्सहरू, डग हुन्छ नि, स्ट्रिट डगहरू, उनीहरूलाई चाहिँ कसले दिन्छ त होइन। दियो भने उनीहरूले खाने जबरजस्ती पनि खोज्दैन क्या हामीसँग। अनि मैले भन्नु खोजेको चाहिँ यदि त्यो कुकुर कसैले खेदाएको कुटेको भने त्यसो नगरौँ भन्ने हो होइन। अब यो चाहिँ वरिपरिको होइन क्या, यसलाई सायद कुकुरहरूले खेदाएको हो कि के हो, यहाँ आइरहेको छ, किन आएको छ त्यो थाहा छैन क्या। अनि यो कुकुर आउँदै गर्दा मलाई एउटा कुरा याद आयो। पहिला मेरो माउली घरमा चाहिँ एउटा कुकुर आएको थियो क्या, फिमेल डग। अनि त्यो पनि आफै आएको अरे क्या। अनि त्यो चाहिँ यति साह्रो वफादार थियो होइन, यति साह्रो राम्रो थियो। त्यो कुकुर चाहिँ बोजू यता पेन्सन थाप्नु बजार आउँदा पनि त्यो कुकुर चाहिँ अब घरमा बोजू एक्लै बस्नुहुन्थ्यो नि त गाउँमा। अनि बोजू यता पेन्सन थाप्नु आउँदाखेरि बजारमा आउँदाखेरि पनि त्यो कुकुरले चाहिँ 2-3 दिन कतिसम्म बरु भोक्कै उसको पेट छ्यापक्क बनाएर बस्थ्यो, तर घर छोडेर जाँदैन थियो क्या। त्यतिसम्म चाहिँ अब वफादार हुन्छ क्या कुकुरहरू चाहिँ। अनि त्यो अब डग लभर्सहरूले यो कुरा थाहा छँदैछ, तपाईँहरूलाई भन्नु पर्दैन होइन। अब मलाई पनि इभन मलाई दुईवटा कुकुरले टोकेको सानोमा भनेपछि यहाँ हातमा म तपाईँलाई देखाउँछु क्या, यो कुकुरले टोकेको दाँत गाडेको डोब हो क्या, यो देखेको छ नि, यो कुकुरले टोकेको डोब हो क्या। मलाई अलिअलि थाहा छ, दुइटा, एउटा मेल डग र फिमेल डगले मलाई टोकेको थियो क्या। अनि त्यही हो, यो कुकुर के हुन्छ कसो हुन्छ थाहा छैन, अब कसो हुन्छ के हुन्छ म कुकुरको विषयमा अरू यो कहाँ जान्छ के गर्छ त्यो पनि तपाईँलाई भन्दै गर्छु क्या, अब के हुन्छ होइन। तर जे होस् हिजो बेलुका आएको यो चाहिँ 12 बजी यस्तो गर्दाखेरि खासाखुसु खासाखुसु गऱ्यो क्या। म त कोठाभित्र मुसा छिर्यो होला भनेर हेरिरहेको, तर राम्रो विचार गर्दा बाहिर थियो क्या। त्यो पनि मैले कुकुर भनेर कसरी थाहा भएको भने कुकुरले पानी त्यहाँ फोहोर पानी आउँछ क्या, त्यो फोहोर पानी उसलाई भोक लाग्यो तिर्खा लाग्यो, अब उसले बोल्दैन नि त, शरण कसलाई माग्ने त, बोल्दैन कुकुरहरू होइन, अनि बोल्नु सक्दैन। तर भए पनि उनीहरूलाई उसले चाहिँ त्यो पानी मात्रै पिएर हिजोको रात उसले बितायो क्या। अनि बिहान मैले कुकुर रहेछ भनेर मैले त्यो बाहिर हेर्नु पनि आएँ, तर त्यो घारीले छेके चाहिँ मैले देखिनँ क्या। अनि डराइरहेको थिएँ एकदमै, बिहानसम्म एकदमै डराइरहेको छ। अहिले चाहिँ अलिकति उसलाई फ्यामिलियर भएको छ थोरै होइन। यहाँ दिदीले पनि के के दियो, मैले पनि दिइरहेको छु, बिस्किट पनि दिएँ, अनि त्यही हो खाना पनि दिएँ, खाना पनि खायो, पानी पनि खाइरहेको छ। अब बेलुका फेरि खाना दिने हो। अहिले चाहिँ अलिकति फ्यामिलियर भइरहेको छ। त्यही हो, कसको कुकुर हो यो भिडियो तपाईँले देख्नुभयो भने सम्पर्क गर्दा हुन्छ। अनि जे होस् अब आएको छ, अनि अब खाना दिने हो। यतिकै भोकाइ पनि त ऊ भोकै रहेको पनि त हेर्नु सकिँदैन होइन, भोकाइ पनि रहेको होइन, किनभने उसले एउटा सेफ्टी ठाउँमा आएको जस्तो उसलाई महसुस भइरहेको छ। यहाँ त्यही कुनामा बस्छ, यता पनि बसेको छैन, पानी पर्दाखेरि कहाँ बस्छ अब त्यो भइरहेको छ। पानी पर्दा पनि त्यहीँ बस्यो भने त भिज्छ नि त। त्यही हो, आज त्यस्तै छ क्या। अब के भन्ने, बिचरा बोली पो आउँदैन त होइन, तर उनीहरूको एक्सप्रेसनबाट बुझिन्छ क्या। त्यही हो, मलाई चाहिँ एकदम कुकुरहरू साह्रै मन लाग्छ क्या। अब पाल्नुभन्दा आफ्नो गाह्रो छ नि त कुकुर पाल्नु त, अनि आफ्नै घर हुनु पऱ्यो कि त होइन, ठुलो कम्पाउन्ड हुनु पऱ्यो। कुकुर पालिसकेपछि बाहिर कता कता पनि जानु पाइँदैन, उसलाई एकदमै कुकुरहरूले त माया खोजिरहेको हुन्छ नि त। त्यही हो, अब हेरौँ यो कतिन्जेलसम्म बस्दो रहेछ, कसको रहेछ। सायद अब कसैको भने त खोज्दै खोजी हुन्छ, यदि कुनै चोकको एरिया भयो भने त ऊ जान्छ क्या उसको आफ्नै एरियामा, किनभने कुकुरहरूको चाहिँ आफ्नो आफ्नो एरिया हुन्छ क्या, यता चाहिँ जान्छ। अब हेरौँ कति दिन बस्छ। अब अलिकति उसले यहाँ बसिन्जेलसम्म आइन्जेलसम्म दिने हो, खुवाउने हो, बाँकी कुरा पछि उसले आफ्नो ठाउँमा गयो भने त ओके जानु पाउँछ। फेरि देखाउँछु म तपाईँहरूलाई, यहीँ बसिरहेको छ क्या अहिले, यहाँ बसिरहेछ। आइज सुत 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 सुत। ल त्यो गाइज आजको भिडियो चाहिँ पहिला मैले सुनेको पप्पी आइरहेको छ, फेरि आइरहेछ यहाँ। के खाने, के खाने? ओइ जा सुत सुत, भरे अब खाना दिन्छु तँलाई म, त्यहीँ सुत सुत त्यहीँ। सुन्छ भने क्या, ल हेर्नुहोस् त यस्तो हुन्छ क्या। अब उनीहरू बोली आउँदैन उनीहरूको, तर एकदम इनोसेन्ट हुन्छ क्या यिनीहरू चाहिँ। आजको भिडियो त्यही हो गाइज। र हाम्रो मेहमान आएको छ हाम्रो घरमा कुकुर पाहुना, त्यही थियो है त। ल तपाईँलाई कस्तो लाग्छ आफ्नो कुरा राख्न सक्नुहुन्छ कमेन्टमा।